एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास। अब मुसुक्क हाँस, डाँडामाथि घाम पुग्यो पछि पछि छाया, थाहै नपाई बढ्दै गयो। धेरै धेरै नै डिस्टर्ब भयो यो कुराले होइन।
तिम्रो मेरो माया कसरी कसरी माया बस्यो बेसरी।
विशेष गरी अब गर्लफ्रेन्डदेखि रिलिज भइसकेपछि ल है मेरो यस्तो भएछ भाइ भन्नुभयो, हामीले हुन्छ दानी दाइ, अब दाइले भनिहाल्नुभयो भनेर सम्मान गऱ्यौँ। त्यो कुरा मुक्त भयो। जातीयताको कुराहरू पनि अब हामीले त्यसरी लौ यो के हो, के यस्तो लेख्यो होइन, यस्तो कुराहरू आयो यताउता भनेर भयङ्करै एक्सन लिने हाल्यो पनि हल्ला खल्ला गर्नुपर्ने त्यस्तो बनाएको छैन। सोसियल मिडियामा आएका कुराहरू हो, त्यही भएर अब भन्दैमा चुप लागेर बस्ने पनि त होइन।
यो चाहिँ उहाँको नाम राख्दा पनि अलिक किसिमको अलिकति अलिक नयाँ तरिकाको आलोचना र ट्रोलहरू पनि बनिरहेको छ।
हो यो होइन, एकदम यो चाहिँ अलि गम्भीर कुरा पनि हो यो होइन। अरूको गीत चाहिँ उस्तै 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 बनाउने अनि क्रिएसन रिक्रिएसन राख्ने भन्ने कुराहरू पनि हामीलाई आइरहेछन्। थिएटरतिर आउँदा यता म सामान्य कहीँ बसेर चिया खाइरहेको हुन्छु अथवा साथीहरूसँग रमाइरहेको हुन्छु होइन, मान्छेहरू हजुर प्रकाश सपुत होइन फोटोसोटो खिच्नुहुन्छ भन्न नपाउँदै फोटोसोटो खिच्नुहुन्छ होइन, अनि लास्टमा गएर म होइन भन्न मलाई रमाइलो लाग्छ।
नमस्ते, इन्टरटेन नेपाल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई फेरि नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ हामी ठ्याक्कै रातो पुलनिर छौँ। यहाँ शैली थिएटर बन्दैछ, यो थिएटरको हलनिर छौँ र केही झलक देखिसक्नु भएको छ। हेर्दाखेरि प्रकाश सपुत हो कि क्या हो भन्ने लागिरहेको होला। नझुकिनुहोस्, हाम्रो देवेन्द्र बब्लु है, देवेन्द्र बब्लु हुनुहुन्छ अनि प्रकाश सपुतको आफ्नै भाइ अनुहारले पनि बताउँछ। के छ हालखबर?
एकदम ठिक छ।
मैले सुरुमै अघि पनि अफ भिडियो कुराकानी गरिहालेँ होइन, देवेन्द्र बब्लु, बब्लु भनेपछि कहाँ प्रकाश सपुत कहाँ बब्लु, यो कुरै मिलेन, यो के हो दाजुभाइ अनुहार चाहिँ दाजुभाइ मिल्ने, नाम चाहिँ मिलेन, यो अलिकति छनकै आएन किन भनेर आएको मैले सोधेँ।
हजुर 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 हजुर। अब अनुहार मिल्यो, नाम त डिफ्रेन्ट हुन परिहाल्यो नि, एउटै नाम भयो भने त झनै छुट्याउनु गाह्रो होला।
होइन, जस्तै कि सरनेमहरू हुन्छ नि, जस्तै कि मिल्नुपर्ने नि।
ए हो हो हो, दाइ सपुत चाहिँ पछि राख्नुभयो। मेरो चाहिँ देवेन्द्र चाहिँ पछि मेरो डकुमेन्टहरूमा लेख्ने नाम चाहिँ देवेन्द्र, घरमा बोलाउने बाबा मम्मीले बोलाउने दाइहरूले बोलाउने नाम चाहिँ बब्लु। त्यही भएर मेरो सर्टिफिकेटमा डकुमेन्टहरूमा लेख्ने नाम र मेरो घरमा बोलाउने नाम म किन छुट्याउने भनेर एकचोटि मर्ज गरेँ।
यो त एउटा राम्रो नाम होइन। अब जस्तै कि नामको कुरा सँगसँगै अलिकति अघिल्लोसम्म गलबन्दीको अलिक विवादमा पनि आयो होइन।
हजुर हजुर।
त्यो हिसाबले त तपाईँले ठ्याक्कै वास्तविक नाम लुकाइदिँदा पनि कहिलेकाहीँ त्यो समस्याहरू परिदिने हो कि त्यो अलिकति जातीयता कुरा ल्याएर झगडा गरिदिने अलिकति किन त्यो हुन्छ हुँदो रहेछ, त्यो तपाईँले नाम किन लुकाउनु पर्यो त्यसलाई अलिकति कास्टले चाहिँ?
ए होइन, लुका होइन, अब त हामी त डकुमेन्टहरूमा अथवा हामीसँग भएका पेपरहरूमा चाहिँ सबै ठाउँमा त्यही नाम ओरिजिनल त भइहाल्छ नि। अनि पछि सरनेमहरू चाहिँ थप्दा चाहिँ अलिकति इच्छामा अब कहिलेकाहीँ हुन्छ नि मजा।
ओके, सरनेमलाई अलिकति भन्नेहरूले चाहिँ के हुन्छ भने कमसेकम आफ्नो सरनेमलाई पनि अगाडि ल्याउनु भयो भने होइन, त्यो चाहिँ अलिक सबैलाई थाहा हुन्थ्यो कि भन्ने कुरा हुनसक्छ।
हो, थाहा हुन्छ, जस्तो नजिकबाट चिन्नेलाई अथवा हामीलाई हेर्नेलाई त थाहा हुन्छ नि को हो के हो भनेर खोज्नुहुन्छ होइन। जस्तो अब अहिले गीतपछि धेरै हाम्रो फ्यामिलीहरूलाई पनि धेरैले हेर्नु भएको छ, घरमै सुटिङ भएको छ, बाबामामा देख्नु भएको छ होइन, उहाँहरूको त हाम्रो लुकाइया छैन, कसैको लुकाएको छैन नि त, त्यस पनि थाहा हुन्छ।
देवेन्द्र, मैले अघि तपाईँले जोडिहालेँ मैले सुरुमै त, हुन त तपाईँको नयाँ गीत आएको छ, प्रकाश सपुतको च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँनिर नयाँ गीत आएको छ देवेन्द्रजीको, त्यसको गीतको बारेमा पनि कुराकानी गरौँला। गलबन्दीबाटै मैले कुराकानी छिरेँ होइन, मैले सरनेमको कुराकानी गर्दाखेरि अलिकति जातीयताका कुराहरू लिएर सामाजिक सञ्जालमा एउटा विवादको चरम उत्कर्षमा पुग्दाखेरि त्यो कुरा पनि आयो होइन।
हजुर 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 हजुर।
त्यसलाई तपाईँहरूले कतिको ट्याकल गर्नुपर्ने भयो, त्यो मेन्टली कतिको प्रेसर भयो, त्यसलाई त्योबाट मुभ अन हुनलाई के के गर्नुभयो?
अब धेरै धेरै नै डिस्टर्ब भयो यो कुराले होइन। विशेष गरी अब गर्लफ्रेन्डदेखि रिलिज भइसकेपछि राम्रोसँग फ्लोरमा गएको अथवा राम्रो कमेन्टहरू प्रतिक्रियाहरू सबैले मन पराइदिनु भएको गीत एक्कासी बिचमा गएर यो कुराहरू आइदियो होइन, मिल्न गएछ भनेर विभिन्न प्रतिक्रियाहरू आउन लाग्यो, कमेन्टहरू आउन लाग्यो होइन, समूह सरले पनि चित्त दुखाइका कुराहरू आउन लाग्यो। यो कुराहरूले एकदम धेरै डिस्टर्ब भइयो। अनि अब ठ्याक्क त्यसपछि यो विवाद अब मिल्न मिल्न लाउने बेलामा फेरि यता जातीयताको कुराहरू आइदियो, त्यसले फेरि अर्को डिस्टर्ब ल्याइदियो, एकदम डिस्टर्ब भयौँ। अब भएसँगै अब विवाद पनि मिल्यो, विवादभन्दा पनि एउटा सहमति भयो, विवाद पनि नभनौँ, त्यस्तो विवाद पनि होइन। सरले अलिकति ल है मेरो यस्तो भएछ भाइ भन्नुभयो, हामीले हुन्छ दानी दाइ, अब दाइले भनिहाल्नुभयो भनेर सम्मान गऱ्यौँ। त्यो कुरा मुक्त भयो। जातीयताको कुराहरू पनि अब हामीले त्यसरी लौ यो के हो, के यस्तो लेख्यो होइन, यस्तो कुराहरू आयो यताउता भनेर भयङ्करै एक्सन लिने हाल्यो पनि हल्ला खल्ला गर्नुपर्ने त्यस्तो बनाएको छैन। बरु हामीलाई विभिन्न खै तपाईँहरू चाहिँ नबोल्ने होइन, अब यस्तो गर्नु पऱ्यो उस्तो गर्ने भनेर मेसेजहरू सुझाव सल्लाहहरू आइरहेछन्। अब हामीले सामाजिक सञ्जालमा आएको कुराहरू यो भनेको कुनै व्यक्तिले चाहिँ होइन ए त यस्तो त उस्तो भनेर अगाडि आएर उग्राएको कुरो होइन। अब कसैले कहाँ बसेर को मान्छे हो, उसको ओरिजिनल आइडी हो कि होइन, होइन त्यो पनि थाहा छैन होइन। सोसियल मिडियामा आएको कुराहरू हो, त्यही भएर अब भन्दैमा चुप लागेर बस्ने पनि त होइन, तर यसले कुनै न कुनै रूपमा चाहिँ सचेत चाहिँ बनाउनुपर्छ।
यो सँगसँगै अर्को कुरा चाहिँ के पनि देखाएको छ भने राम्रो सिर्जना गर्ने, राम्रो सर्जना गर्ने शालीन मान्छेहरूलाई जसले पनि सपोर्ट गर्छ, जसले पनि माया गर्छ भन्ने कुरोमा चाहिँ, किनभने त्यो उहाँको स्ट्याटस अथवा त्यो कुराहरू विवाद आउने बित्तिकै उहाँलाई चाहिँ प्रतिकार गरेर उहाँलाई चाहिँ अझ उहाँमाथि चाहिँ खनिनको लागि अरू अरू अडियन्सले नै साथ दिनुभयो होइन। तपाईँहरूलाई बोलिरहनु परेन त्यो कुराहरू, तपाईँले जवाफ दिइरहनु परेन।
हजुर
सँगसँगै अहिले पछिल्लो समयमा जुन सहमति भयो दुवै पक्षको, दुई पक्षको आइसकेपछि यहाँनिर त्यो अहिले गलबन्दीको तल चाहिँ क्रिएसन शम्भु राई अनि त्यसपछि रिक्रिएसनमा दाईको नाम आइसकेपछि पनि अझै पनि असन्तुष्टि के छ भनेदेखि दर्शकहरूको, श्रोताहरूको चाहिँ यो चित्तै नबुझ्ने कुरो, यो चाहिँ कसरी आयो, यो चाहिँ हुनै नहुने पर्ने कुराहरू भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ।
हजुर हजुर प्रकाश, हजुर हजुर।
त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब दुई पक्ष अब होइन, अब कसैलाई चाहिँ सुनाइमा भर कसैले अब मिले जस्तो लाग्छ भन्ने पनि हुनुहुन्छ, अनि मिले जस्तो लाग्छ यो त हुँदै होइन भन्ने पनि हुनुहुन्छ होइन। मलाई मेरो बुझाइमा चाहिँ लोकगीत हो, लोकगीतमा अफकोर्स त्यही हो कि होइन, कोहीलाई मिले जस्तो लाग्छ होइन, फेरि मिले जस्तो लागेन भन्यो भने पनि त्यो चाहिँ लोकगीतै भएन नि त होइन। लोकगीत भनेको त कहीँ हामीले सुने जस्तो, कहीँ देखे जस्तो, कहीँ भोगे जस्तो, कहीँ गाए जस्तो, कहीँ नाचे जस्तो हुनु पऱ्यो नि त। कोहीलाई त्यस्तो लाग्छ होइन, कोहीलाई मिले जस्तो लाग्दैन होइन। अब त्यो उहाँहरूकै कुरा हो, हामीले त
बढेतर चाहिँ बढीमा चाहिँ धेरै कुरा चाहिँ के भनिरहनु भएको छ भने यो मिलेको छैन, यो चाहिँ उहाँको नाम राख्दा पनि अलिक किसिमको अलिकति अलिक नयाँ तरिकाको आलोचना र ट्रोलहरू पनि बनिरहेको छ।
हो यो होइन एकदम यो चाहिँ अलि गम्भीर कुरा पनि हो यो होइन। अब हाम्रो नेपालमा कानुनमा पनि स्पष्ट छैन होइन, स्पष्ट नभएको कारणले पनि केही समय यो विवादहरू भयो होइन। अब यसलाई चाहिँ हामीले यो किन यस्तो भयो, कस्तोलाई मिलेको भन्ने होइन, मिलेकोलाई चाहिँ के कारबाही गर्ने अथवा कसैले नमिलेको भन्ने, मिलेको नमिलेको कसरी छुट्याउने, त्यो कुराहरू स्पष्ट नभएका कारण पनि यो किसिमका वाद विवादहरू आएका थिए। त्यो कारणले पनि अब शम्भु सरलाई चाहिँ हामीले सम्मान स्वरूप होइन, हामीले हाम्रो चाहिँ मनले चाहिँ सम्मान गर्नुपर्छ भन्ने भयो, नाम राख्यौँ। अब चाहिँ यसले चाहिँ अलिक सोच्न बाध्य चाहिँ बनायो। अब चाहिँ के चाहिँ सबैले चाहिँ अब अरूको गीत चाहिँ उस्तै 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 बनाउने अनि क्रिएसन रिक्रिएसन राख्ने भन्ने कुराहरू पनि हामीलाई आइरहेछन् होइन। तर अब चाहिँ विवादसँगै यो गम्भीर कुरासँगै अब सम्बन्धित निकायहरूले चाहिँ यसलाई अलिकति सोचेर केही नियमहरू चाहिँ बनाउन आवश्यक छ।
दाइले लेख्नु भएको थियो स्ट्याटस, म 11 गते लडेँ, म फेरि उठ्नलाई समय लाग्छ भनेर लेख्नु भएको थियो।
हजुर हजुर हजुर।
त्यो स्ट्याटस लेख्दाखेरि भेटघाट भएको छैन, त्यो पछिको मनस्थिति कस्तो छ, उहाँको केही कुरा बुझ्नु भएको छैन?
होइन दा एकदमै डिस्टर्ब हुनुहुन्छ। अघि नै पनि भन्छ कि गीत अपलोड भइसकेपछि एकदमै राम्रो फ्लोरमा गएको गीत होइन, सबैले मन पराएको सकारात्मक प्रतिक्रिया आएको गीतलाई बिचमा गएर एक्कासी त्यस्तो प्रतिक्रिया आयो, अनि त्यसले गर्दा एकदम डिस्टर्ब हुनुभयो। दाइ अलि इमोसनल मान्छे, भावुक मान्छे, अब फेसबुक स्ट्याटसहरूबाट पनि थाहा पाइन्छ होला। अनि सानो सानो कुरालाई पनि एकदमै चाहिँ चित्त दुखाइराख्ने होइन, एक्लै बस्ने, सोच्ने, भावुक हुने कुराहरूले गर्दा पनि दाइ एकदम डिस्टर्बै हुनुहुन्छ। हामीले चाहिँ यही डिस्टर्बबाट अलिकति मुक्त हुन पनि होइन, हामीले शम्भु सरलाई एउटा चाहिँ पद दिएर, नाम दिएर चाहिँ होइन, सर खुसी हुनुहुन्छ भने होइन, हामी किन त्यो डिस्टर्ब भइराख्ने, किन वाद विवाद गरिराख्ने भनेर पनि हामी त्यो वाद विवादबाट डिस्टर्बबाट अलिकति मुक्त हुनको लागि पनि हामीले समाधानतर्फ लागेका छौँ, सकारात्मक समाधानतर्फ।
ओके, एकदमै राम्रो। र मान्छेले भन्छ नि त्यो अलिकति कुनै कुनै कुराहरूमा एक पाइला ब्याक हुँदा पनि त्यसले सबैको हित गर्छ भने त्यो हुन जरुरी छ होइन।
हो हो पक्कै पनि।
तर सँगसँगै यहाँनिर चाहिँ कतिले पनि हेपेको हो भन्ने कुरा पनि गरिरहनु भएको छ। प्रकाश सपुतलाई चाहिँ नि हेपेको अथवा यो क्रिएसनमा कसैको दबाब भयो भन्ने कुरा टाइप पनि गरिरहेको छ।
हजुर हजुर
यस दर्शकले मूल्याङ्कन गरिरहनु भएको छ। र देवेन्द्र, अब दाइले अब त्यो सहमतिपछि भेटघाट भएको छैन दाइसँग?
हजुर हजुर। छैन छैन, हिजो दिउँसो एकछिन भएको थियो त्यो मिटिङमा, अनि हस्ताक्षर नहुँदै चाहिँ म एउटा कामले निस्केँ, त्यसपछि भएको छैन, भेट भएको छैन।
तपाईँ र प्रकाश दाइसँग चाहिँ दुईजनासँग चाहिँ अनुहार मिलेर झुकिनेहरू कति छन्?
एकदमै धेरै, जस्तो हामी दिनदिनै भेटघाट हुने परिवारमा, अफिसतिर अथवा यताबाट दिनदिनै साथीभाइहरूमा चाहिँ चिन्नु हुन्छ, दाइ भाइ भन्ने ठ्याक्कै छुट्याउनुहुन्छ। पहिलोचोटि भेट हुनेले चाहिँ एकदमै गाह्रो हुन्छ उहाँलाई छुट्याउन, धेरैजना झुकिनुहुन्छ कि। अनि म बाटोमा कहिलेकाहीँ हिँडिराखेँ भने पनि प्रकाश सपुत प्रकाश सपुत भन्नुहुन्छ होइन। त्यही भएर मलाई चाहिँ एकदमै मलाई गाह्रो हुन्छ कि म आफ्नो किसिमले हिँडिरहेको हुन्छु होइन, सेलिब्रिटी फेमस त दाइ हो नि त, म त होइन होइन, तर मान्छे झुक्किएको कारणले चाहिँ मलाई कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, एकदमै धेरै झुक्किनुहुन्छ।
जस्तो अप्ठ्यारो, लास्टै अप्ठ्यारो परेको।
छ, धेरै ठाउँमा छ, धेरै ठाउँमा छ। जस्तो म कहिलेकाहीँ थिएटरतिर आउँदा अथवा यता म सामान्य कहीँ बसेर चिया खाइरहेको हुन्छु अथवा साथीहरूसँग रमाइरहेको हुन्छु होइन, मान्छेहरू हजुर प्रकाश सपुत होइन फोटोसोटो खिच्नुहुन्छ भन्न नपाउँदै फोटोसोटो खिच्नुहुन्छ होइन, अनि लास्टमा गएर म होइन भन्न मलाई रमाइलो लाग्छ कि उहाँलाई ए होइन भाइ रहेछ भन्ने हुन्छ कि। अनि त्यो कुराहरूमा चाहिँ एकदमै धेरै झुक्किनुहुन्छ।
त्यो माथि सँगसँगै दाईको जुन एक किसिमको इमेज बनाएर हुन्छ होइन, तपाईँ आफ्नो एउटा किसिमले स्ट्रगल गरिरहनु भएको छ, तपाईँ आफ्नो किसिमले बनाइरहनु भएको छ आफ्नो नेम, अनि तपाईँ जहाँ तहीँ पनि एभाइलेबल हुँदाखेरि चाहिँ आइ प्रकाश सपुत यहाँ हिँडेको रहेछ भन्ने कुरा चाहिँ त्यो हिसाबले हेर्नुहुन्छ होला।
हजुर हजुर। हो, जस्तो हिजो मात्र एउटा गीत मेरो रिलिज भएको छ, त्यहाँ म्युजिक भिडियोको फिचरिङ पनि मै छु। त्यहाँ तल कमेन्ट हेर्ने हो भने धेरै धेरै जस्तो 50 भन्दा बढी चाहिँ कमेन्ट के छ भन्दा प्रकाश सपुतको नयाँ गीत, प्रकाश सपुत होइन, ल प्रकाश सपुतको नयाँ गीत भनेर धेरै चाहिँ प्रकाश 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 छ कि कमेन्टमा। अनि तर ठिक छ होइन, दाइको र मेरो नाम हुनु यही त हो।
भनेपछि तपाईँको आइडीमा चाहिँ त्यो देवेन्द्रको, त्यो देवेन्द्र बब्लुको आइडीमा पनि प्रकाश सपुत हो भनेर कतिको आउँछन् मेसेजहरू चाहिँ?
धेरै आउँछन्। अब धेरै मेसेज त के आउँछ भन्दा अब ठ्याक्कै फोटो नामले चाहिँ होइन प्रकाश सपुत होइन भन्ने चाहिँ प्रोफाइल फोटो मात्रै हेर्नुभयो भने चाहिँ प्रकाश सपुत भनेर आउँछ होइन। अब मान्छेहरूको प्रकाश सपुत रहेछ भन्छन्, अझ नाम हेऱ्यो भने चाहिँ ए प्रकाश सपुत होइन रहेछ भन्छ। र अनि हजुरको दाइसँग कुरा गर्नु मन थियो, दाइको नम्बर दिनु न होइन, अनि दाइ कता हुनुहुन्छ नि भनेर धेरै मेसेजहरू आइरहेको हुन्छन् दाइको नामबाट।
ओके, तपाईँहरू कतिजना दाजुभाइ? जस्तै कि गलबन्दीमा पनि कान्छो भाइ पनि हुनुहुन्छ क्यारे सम्भवतः, तपाईँ पनि हुनुहुन्छ, बोलामायामा पनि हुनुहुन्छ।
हामी चार भाइ हो। प्रकाश चाहिँ जेठो, अनि माइलो चाहिँ बाहिर हुनुहुन्छ, अनि म साइलो, अनि भाउजू भाउजू भन्नेवाला चाहिँ कान्छो।
हो, भनेपछि चारजना, तपाईँ साइलो, माइलो चाहिँ कहाँ हुनुहुन्छ?
हामी चार भाइ, म साइलो, दिदीबहिनी हुनुहुन्न, माइलो इन्डियामा हुनुहुन्छ।
माइलो इन्टरमा के गर्दै, के को सिलसिलामा?
अहिले उहाँ ट्रेनिङ लिँदै हुनुहुन्छ, होटल सम्बन्धी ट्रेनिङको लागि बाहिर जानुभएको छ, आउनुहुन्छ होला केही समयमा, नत्र हामी तिन भाइ चाहिँ अहिले काठमाडौँमा छौँ।
उहाँ पनि सङ्गीत क्षेत्रमा हुनुहुन्छ के छ?
हुनुहुन्न उहाँ चाहिँ।
तपाईँ पनि सङ्गीत क्षेत्रमा हुनुभयो, कला क्षेत्रमा अब बुवा आमाको पनि हामी देखिहाल्यौँ होइन, त्यही भएर भाइ कान्छो भाइ पनि छ।
हजुर हजुर।
कान्छो भाइ पनि अब के गीत गाउनुहुन्छ के के छ?
अलिक टेक्निकली कुराहरूमा अलिकति बढी इन्ट्रेस्ट छ उसको गाउनभन्दा भने।
ओके, अब तपाईँको कुराकानी गरौँ। भर्खरै गीत रिलिज भएको छ, के छ त्यो गीतको टाइटल के छ?
हजुर हजुर। गीतको टाइटल चाहिँ कसरी भन्ने छ, कसरी कसरी माया बस्यो बेसरी भन्ने यो नयाँ गीत हो। खासमा यो हामीले नाटकमा प्रयोग गरेको गीत हो पहिले। योभन्दा अघिल्लो वर्ष चाहिँ हामीले राष्ट्रिय बाल नाटक महोत्सवमा एउटा नाटक गरेका थियौँ, माटोको फुल भन्ने। अनि त्यसमा चाहिँ एउटा यो गीत चाहिएर चाहिँ नाटकको लागि गीत बनाएको थिएँ। अनि यो चाहिँ धेरैजनाले चाहिँ राम्रो प्रतिक्रिया दिनुभयो, कस्तो राम्रो गीत भनेर।
यो हाम्रो शैली थिएटरमा नाटक तपाईँ आफै सिक्दै हुनुहुन्छ यहाँ, के हो यो खासमा, यो तपाईँको कसरी इन्भल्भ?
हो, म यहीँको मेम्बरसिप हो म। यो शैली थिएटरमा चाहिँ धेरै वर्ष भयो शैली थिएटर स्थापना भएको चाहिँ, तर यो हल चाहिँ हाम्रो नयाँ हो। पहिले चाहिँ हामी रसियन कल्चर र कमल पोखरीमा बसेर काम गर्थ्यौँ, अहिले त्यहीँ पनि हाम्रो अफिस पनि त्यहाँ छ। अनि हामीले आफ्नै भवन पनि बनाउन भनेर यो चाहिँ बनाउने अब लगभग ओपनिङको तयारीमा छ यो।
यो चाहिँ तपाईँ यसमा के पार्टनरसिप अथवा तपाईँको यसमा के इन्भेस्ट छ के छ यो चाहिँ तपाईँ के
म केही इन्भेस्ट पनि छ र म यहाँको मेम्बरसिप पनि हो। आज चाहिँ सञ्चालकमै रहेर हामी केही टिम छौँ, शैली केही टिम छौँ, हामी नै रहेर काम गरिरहेका छौँ।
भनेपछि थिएटरमा कति समय भयो लाग्नु भएको?
म झन्डै 3-3.5 वर्ष भयो थिएटरमा।
ओके, यस कारण रहेछ प्रकाशजी पनि सिक्नुहुन्छ कि शैलीमा?
सिक्नु न, उहाँ चाहिँ उहाँको चाहिँ के भन्छ त्यो जन्मजात, उहाँलाई सिक्नै पर्दैन।
यस कारणले पनि त्यो आफ्नो अपनत्व फिल गराउँछ, जस्तै कि गाउँमा कसरी दोहोरी खेलिन्छ र त्यो भनाइमा अनि बोलामायाको पनि त्यो एक किसिमको रियालिटी होइन, त्यो सायद त्यो रियालिटी भएको कारणले नै त्यो त्यति धेरै भ्युज गयो होला, त्यति धेरै मन पराइएको होला होइन। यो भनेपछि यो नाटकको प्रभाव हो यो।
केही जस्तो मैले जानेका, मैले सिकेका कुराहरू चाहिँ भिडियोतिर मैले केही उ चाहिँ गर्छु, जस्तो लाइटिङका कुरोहरूमा, क्यारेक्टरको कुराहरूमा, दाइ यस्तो गरौँ न, यस्तो गर्दा अलिकति राम्रो हुन्छ कि होइन, स्टोरीका कुराहरूमा यस्तो ट्विस्टहरू हालौँ न दाइ, यस्तो गर्दा राम्रो हुन्छ कि भनेर स्क्रिप्टमा बस्दा।
त्यो ठेट नेपाली शब्दहरू, ठेट शैलीहरू, मौलिक पन्नाहरू चाहिँ थप्ने, अलिक बुट्टा भर्ने कामहरू पनि सायद यो इनपुट यहाँको उसले पनि इनपुट गरे होला त्यसमा है।
हो, केही केही केही।
ओके, यो गीत कस्तो कस्तो खालको गीत हो तपाईँको? कसरी कसरी
यो चाहिँ पप गीत हो। पपमा चाहिँ लोक र आधुनिकको फ्लेभर पनि छ, विशेष गरी लोकको फ्लेभर अलिक बढी छ। यसको एरेन्जमेन्ट पनि पप नै छ, पप गीत हो यो।
अलिकति गुनगुनाउनु मिल्छ प्लिज?
मिल्छ, अफकोर्स मिल्छ। एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास, अब मुसुक्क हाँस, डाँडामाथि घाम पुग्यो पछि पछि छाया, थाहै नपाई बढ्दै गयो तिम्रो मेरो माया, कसरी कसरी माया बस्यो बेसरी, कसरी कसरी माया बस्यो बेसरी।
यो तपाईँको त अनि यति राम्रो गीत रहेछ, गीत पनि राम्रो गाउनुहुन्छ, तपाईँ थिएटरमा पनि लाग्नुहुन्छ। खास एम चाहिँ के हो तपाईँको?
कलाकार
कति सजिलो है।
कलाकार भनेपछि अब आफूले मन लागेका कुराहरू।
खासमा तपाईँको त अभिनय पाटो पर्दापट्टि देखिने नै बढी रुचि हो कि तपाईँको सिङ्गिङमा बढी ज्यादा रुचि हो तपाईँको?
अभिनय नै रमाइलो लाग्छ, मजा लाग्छ। अभिनयतिरै स्टेजमा नाटक गर्दा, अभिनय गर्दा चाहिँ अलिकति बढी मजा लाग्छ।
ओके, तपाईँको यो गीतलाई अल the best. तपाईँले प्रकाश सपुतको अफिसियल युट्युब च्यानलमा तपाईँ जान सक्नुहुनेछ, त्यहाँ गएर कसरी भनेर सर्च गर्नुहोस्। हाम्रो देवेन्द्र बबलुको गीत आइपुगेको छ। देवेन्द्र बबलु भनेको को भनेर नझुकिनुहोस्, अनुहार हेर्दा प्रकाश सपुत जस्तो हुनुहुन्छ भनेर लाग्ला। उहाँ प्रकाश सपुतको आफ्नै भाइ हुनुहुन्छ, साइलो भाइ हुनुहुन्छ होइन। उहाँको गीत हो, यो गीतलाई माया गर्नु होला, हेर्नु होला। र यही विषयमा हामीले आज कुराकानी गर्न पायौँ र तपाईँसँग कुराकानी गर्नु मलाई तपाईँसँग पनि म एकचोटि झुकेको छु, याद होला कि नहोला। लास्ट टाइम हामी इची वान रेस्टुरेन्ट दिल्ली बजारमा भेट्दाखेरि तपाईँलाई मैले भेट्दाखेरि चाहिँ मैले प्रकाशजी नै भनेर पहिले सुरुमा भनेको, पछि म यसो सम्झिँदाखेरि होइन तपाईँ भाइ हुनुहुन्छ भनेर मलाई थाहा भयो, म त्यसपछि कन्फर्म भएको।
ए हो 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 हो, धेरै धेरै धेरैजना झुक्किनुहुन्छ धेरै। अनि त्यही त कहिलेकाहीँ चाहिँ धेरै ठाउँमा चाहिँ दाइ र म सँगसँगै गइरहेको हुन्छौँ। अनि अलि म पहिला गएँ भने चाहिँ अनि ओहो प्रकाशजी नमस्कार, हरेकलाई चाहिँ हजुर नमस्ते, म चाहिँ भाइ हो,
सुरुमै भन्नुपर्छ, नत्र पनि सम्मान खाइसकेको हुन्छ दाईको सम्मान।
नमस्ते फर्केर नमस्ते म भाइ हो भने पहिले भन्नुपर्छ, नत्र अरू कुराहरू टेन्सन गाह्रो चाहिँ एकदमै गाह्रो।
नत्र दाइले खानुपर्ने सम्मानहरू, दाइले पाउनुपर्ने जे जे कुरा हो तपाईँले पाइसक्नुहुन्छ।
हो, कहीँ कहीँ मलाई सजिलो भनेको चाहिँ कहीँ केही ठाउँमा चाहिँ जस्तो कहीँ केही कामले गइयो अथवा केही गर्नु पऱ्यो भने प्रकाशको भाइ हो अथवा प्रकाश भन्ने बित्तिकै सहज हुने कि अलिकति सहज हुन्छ होइन। नत्र अब कोही ठाउँमा चाहिँ होइन अब अलिकति अप्ठ्यारो हुन्छ कि ल दाइको मैले के
दाइको सम्मान कसरी खानु?
दाइको सम्मान कसरी खानु अथवा दाइको सम्मान मैले आँच पुऱ्याउँछु कि भन्ने हुन्छ।
ओके, अल the best दाजुभाइ दुवैजनाको यो यात्रा अझै राम्रोसँग रहोस्, किनभने एउटा पनि भनाइ छ, रामले जित्नुमा रामको सँगै साथमा भाइ थियो अरे होइन, अनि रावणले हार्नुको पछाडि उसको पनि भाइ थियो अरे कि, दाजुभाइ पनि त्यति सम्बन्ध हुन्छ अरे, हार्ने अथवा जित्ने, दुश्मनसँग जित्नुमा हार्नुमा फरक पार्ने यस्तो हुन्छ अरे।
हस्, thank you. हजुर हजुर।
यो यात्रा सधैँ रहिरहोस्। शैली थिएटरलाई पनि अल the best. अब चाँडै ओपनिङ हुन्छ होला।
हो, अब छिटै ओपनिङ हुन्छ, ओपनिङ पनि हुन्छ, यहाँ छिटै नाटक पनि सञ्चालन हुँदैछ, सबैजना हेर्न आइदिनु होला।
प्रकाशजीलाई पनि एक दिन स्पेसल उहाँको पनि एउटा राखौँ न थिएटर आर्ट के अरे ड्रामा प्ले।
हुन्छ। दाइ प्रत्यक्ष रूपमा थिएटरमै ऊ नभए पनि थिएटरमा एकदमै धेरै रुचि राख्ने मान्छे। म थिएटरमा आउनु पनि दाइकै हात छ होइन, दाइलाई चाहिँ सरसल्लाह गरेर थिएटर जोइन गर नि त भनेरै म थिएटरमा आएको होइन। अब हल भइसकेपछि, सुरु भइसकेपछि दाइको धेरै कुनै न कुनै रूपमा चाहिँ पर्फर्महरू अथवा संलग्नताहरू हुन्छ। दाइ नै एकदमै थिएटरमा रुचाउने मान्छे, सायद त्यही मनपर्छ।
ओके, एउटा प्ले भयो भने राम्रो हुन्छ नि। त्यसपछि उहाँको जोडीमा को राख्ने? अञ्जली नै?
कथाले मागेसम्म राख्नुपर्छ।
यो अञ्जलीसँग खास फापेको देखिन्छ कि जोडीलाई होइन।
अब हो हो हो
बिचमा अरू अरू सिर्जना आए पनि, अञ्जलीको अरू अरू सिर्जना आए पनि त्यति खासै वास्ता नहुने, प्रकाशजीको पनि अरू अरू सिर्जना आए पनि त्यति खास नहुने, तर दुवैजनाको भयो भने त्यो इनर्जीले खासमा अलिक ब्लास्ट गर्दो रहेछ होइन।
हो हो हो, त्यो केमिस्ट्री पनि मिल्यो, अब काम गर्न पनि सजिलो गरिराखेको मान्छे भएर, अनि अब कथाले पनि उहाँलाई मागे जस्तै गरेर चाहिँ फिट भयो, त्यो कारणले पनि धेरै कुराहरू मिलेर पनि सजिलो भयो।
दाईको रियल भाउजू रिसाउनुहुन्छ कि रिसाउनुहुन्न?
रिसाउनु रिसाए त किन यस्तो ब्याक टु ब्याक गीत आइरहेको थियो र उहिले पत्ता भइसक्नुहुन्थ्यो।
Okay, thank you so much तपाईँको important समयको लागि।
ल हस् हस्, thank you so much, हस् हस्, thank you.
Thank you.